दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चीनका राष्ट्रपति सी जिनपिङले लेखेका पुस्तकहरू नेपालमा जलाइयो। चिनिया दूतावासले यो विषयमा चासो देखायो। चिनिया दूतावास प्रक्रियागत ढङ्गले परराष्ट्र मन्त्रालय मार्फत आफ्नो प्रतिक्रिया प्रवेश गराएको छ। पुस्तकहरू जलाइएको सम्बन्धमा चिनिया दूतावासले परराष्ट्र मन्त्रालयमा चासो देखाएपछि परराष्ट्र मन्त्रालयले चिनिया दूतावासको पत्रसहित गृह मन्त्रालयलाई जानकारी गराएको छ। गृह मन्त्रालयले प्रहरीलाई कारबाही अगाडि बढाउन घटना के भएको हो, घटना सम्बन्धमा जानकारी लिई कारबाही प्रक्रिया अगाडि बढाउने भनेर गृह मन्त्रालयबाट निर्देशन भएको छ। यी सबै लिखित निर्देशनहरू भएका छन्। दर्शकवृन्द, विश्व राजनीतिक रङ्गमञ्चमा देखा परेको तनावका बीच नेपालमा यो वितण्डा के हो? कता जाँदैछ देश? कसको स्वार्थबाट यी गतिविधि भइरहेका छन्? कसको लागि भइरहेका छन्? यो निकै गम्भीर प्रश्न खडा भएको छ। तर नेपालका राजनीतिक दलका नेताहरू तै चुप मै चुप छन्। सबभन्दा पहिले त चिनिया दूतावासको चासो महत्त्वपूर्ण पक्ष छ। दर्शकवृन्द, यहाँ किताब जलाएको घटना छ। किताब जलाएको घटना मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा भएको घटना हो। यो एउटा इन्स्टिच्युटमा किताब जलाइयो तर यो बाहिर सार्वजनिक भयो। किताब जलाएको घटना बाहिर सार्वजनिक नगरिएको भए पनि त हुन्थ्यो, मिडियाबाटै सार्वजनिक गराइयो। यसलाई यति व्यापक किन बनाइयो? अनि व्यापक भइसकेपछि चिनिया दूतावासको चासो हुनु स्वाभाविक भयो। फेरि अब मैले यसैमा जोडेर हाम्रो नेपाली भूभाग चुच्चे नक्सा जसलाई भन्छन्, त्यो चुच्चे नक्साभित्र पर्ने लिपुलेकलाई सम्झिन्छु। लिपुलेक प्रकरणमा चीनको भूमिकालाई सम्झिन्छु अनि चीनको भूमिकाप्रति नेपालका राजनीतिक दलका नेताहरू मौनता किन देखाइरहेका छन् भन्ने प्रश्न उठाउँछु र मैले जवाब भेट्टाउँदैन, कहीँ भेटाउँदैन मैले जवाब। के चीनसँग पनि डराएका हुन् त नेपालका राजनीतिक दलका नेताहरू? हाम्रो भूभाग भारतले ओगटेको छ, भारतले कब्जा गरेको छ। चीनले भारतसँगै सम्झौता गरेर त्यो लिपुलेक नाकाबाट व्यापारिक मार्ग बनाउने भारतको चाहनालाई समर्थन जनाइदिन्छ। चीनको यो समर्थन आपत्तिजनक छ भनेर नेपालका राजनीतिक दलका नेताहरूले चीन पक्षलाई जानकारी गराउन मात्रै पनि खुट्टा कमाइरहेका छन्, सक्दैनन्। कोसँग सम्बन्ध बिग्रेला भन्ने डर हो नेपालका राजनीतिक दलका नेताहरूलाई? चीनसँग बिग्रेला भन्ने डर हो कि भारतसँग बिग्रेला भन्ने डर हो कि? नेपाली भूभाग यी दुईवटा शक्तिले ओगटिसके, कब्जा गरिसके। आफ्नो भूभाग कब्जा हुँदा पनि नेपालका राजनीतिक दलका नेताहरू तै चुप मै चुप बोल्दैनन्। सरकारको नेतृत्वमा पुगेका केपी ओली, नेकपा एमाले चुच्चे नक्सा मैले पारित गराएको हुँ, मैले सरकारको नेतृत्व गरेको बेलामा सर्वसम्मत ढङ्गले संसदबाट मैले पारित गराएँ, म बहादुर देशभक्त मान्छे हुँ, मैले इतिहास कायम गरेको छु भनेर गर्व गर्ने केपी ओलीजीले त्यही चुच्चे नक्साभित्रको एउटा लिपुलेक त्यो गुमिरहेको छ, दुईवटा छिमेकी देशहरूको षड्यन्त्रबाट गुम्दैछ। त्यो त्रिदेशीय सीमा बिन्दु नेपालको समेत अनुमति लिएर अथवा सहमति लिएर व्यापारिक मार्ग बनाउनु पर्ने थियो। भारतले चाहना राख्नु बेग्लै कुरा हो, भारतले त्यो भूभाग अतिक्रमण गरिरहेको छ। अतिक्रमण गरिरहेको भारतलाई समेत त्यो सिमाना छोड, लिपुलेक खाली गर, कालापानी खाली गर, लिम्पियाधुरा खाली गर भनेर नेपालको तर्फबाट सामान्य पत्राचार हुनुपर्ने, त्यो पत्राचार गर्ने हिम्मत नेपालका राजनीतिक दलका नेताहरूले जो सुकै सरकारको नेतृत्वमा पुगे पनि गर्न सकेनन्। नेपाली काङ्ग्रेस पनि सरकारमा पुग्यो, नेकपा एमाले पनि पुग्यो, नेकपा माओवादी केन्द्र पनि पुग्यो, तर कुनै पनि पार्टीको नेतृत्व सरकारमा पुगेको बेलामा यो विषयमा किन चासो देखाउन सकेनन्? कसको डर? नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न अरू छिमेकी देशहरूसँग डराउनु पर्ने किन होला हाम्रो देशको निम्ति? तर यहीँनिर अब मोरङको एउटा इन्स्टिच्युटभित्र पुस्तकहरू जलाइए, कत्रो चासो देखायो चीनले। अब चिनिया दूतावासले देखाएको चासो विधिसम्मत छ, परराष्ट्र मन्त्रालय मार्फत आयो, गृह मन्त्रालय समेत संवेदनशील बन्नुपर्ने अवस्था सृजना भयो। त्यो यही बेलामा कमसेकम हामीले सम्झना गर्नुपर्छ लिपुलेक प्रकरण। मैले यसमा जोड किन दिइरहेको छु भने दर्शकवृन्द, हाम्रो नेपालको शासकीय भूमिकामा रहेका राजनीतिक दलका नेताहरूले नेपालको राष्ट्रिय स्वाधीनताप्रति पटक्कै पनि चासो देखाएनन्।
विगतकालमा देखाएनन्, अब आउने शासकहरूले के गर्ने हुन् परीक्षण बाँकी नै छ। त मैले 2072 सालमा चीनको भ्रमण गरेको थिएँ। चीनको भ्रमण गर्दा त्यो बेला 14-15 दिनको मेरो भ्रमण अवधि रहेको थियो। त्यसमा 15 जना केही चिकित्सकहरू, केही सञ्चारकर्मीहरू, केही लेखकहरूको संलग्नता थियो। भूकम्पले नेपाल थिलथिलो भएको अवस्था थियो। वैशाखमा भदौ महिनामा मैले भ्रमण गरेको थिएँ। भदौ महिनामा भ्रमण गर्दा चीनमा पनि भूकम्पले प्रभावित भएका क्षेत्रहरू अवलोकन गराइएको थियो र 14-15 दिनको भ्रमणको दौरानमा प्रत्येक दिन लगभग एउटा बैठक हाम्रो हुने गर्थ्यो चिनिया पदाधिकारीहरूसँग। त्यो बीचमा मैले हरेक बैठकमा लिपुलेख प्रकरणलाई उठाएको थिएँ। सन् 2015 को कुरा थियो, 2072 सालभन्दा बित्तिकै। त्यो बेला सुशील कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका नेता। उहाँले भारत र चीन बीचमा यो व्यापारिक सम्झौता लिपुलेख सन्दर्भमा भएको सवालमा कूटनीतिक चासो देखाउँदै पत्राचार गर्नुभएको कुरा निकै चर्चित थियो। त्यो पत्र मैले देख्न पाएको त छैन, तथापि सुशील कोइराला नेतृत्वको सरकारले चीनलाई लिपुलेख सम्बन्धमा नोटिस गराएको छ भन्ने कुरो त्यो बेला निकै चर्चित भयो। त त्यही विषयलाई मैले उजागर गर्दै चीनका विभिन्न बैठकमा सहभागी भएका चिनिया पदाधिकारीहरू समक्ष मैले प्रश्न उठाउने गर्थेँ। यो भारतले ओगट्दै आएको तर चीनले अहिले सहमति जनाएर नेपालको भूभाग भारतको स्वामित्वमा दिलाउनको निम्ति किन आफू बदनाम हुने काम गर्यो चीनले? नेपालप्रति एउटा मैत्रीभाव किन देखाउन सकेन चीनले? यो मैले गम्भीरतापूर्वक बैठकहरूमा उठाउँदै गर्दा चिनिया पदाधिकारीहरूको एक किसिमको तयारी जवाब जस्तो हुन्थ्यो उनीहरूको। सबै बैठकहरूमा चिनिया पदाधिकारीहरूको जवाफ हुन्थ्यो, यो उच्चस्तरीय निर्णयको कुरा हो, उच्चस्तरीय निकायबाट आउनुपर्ने जवाफ हो, हामीलाई यो विषयमा जानकारी पनि छैन, हामीलाई यो विषयमा बोल्ने अधिकार पनि छैन। यसरी उनीहरूको तयारी जवाफ हुन्थ्यो। दर्शकवृन्द, प्रत्येक बैठकमा सबै पदाधिकारीहरूको एउटै जवाफ हुनु भनेको तयारी जवाफ हो त्यो। यसै गरेर भारतको पनि मैले एउटा सेमिनारमा सहभागिता जनाएको थिएँ। मैले भनेको थिएँ कि नेपाल र भारतको बीचमा सुमधुर सम्बन्ध कसरी गराउने। मैले भारतले अतिक्रमण गरेका सिमाना बारेमा चासो देखाएँ। सुगौली सन्धिलाई जबसम्म पुनरावलोकन गरिँदैन अथवा सुगौली सन्धिबाट नेपालले गुमाएका तत्कालीन ब्रिटिस शासकहरूसँगको सम्झौतामा नेपालको टिस्टादेखि काँगडासम्मको भूभाग जो भारतको कब्जामा परेको छ अहिले, त्यो भूभाग जबसम्म नेपालले फिर्ता पाउँदैन, सन् 50 को नेपाल र भारत बीचको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले जे निर्देशित गरेको छ त्यसको आधारमा जबसम्म कार्यान्वयन गर्ने प्रक्रियामा हामी जाँदैनौँ तबसम्म नेपाल र भारत बीचको सिमाना विवाद समाधान हुन सक्दैन। मैले गोष्ठीमा बोलेको थिएँ। भारतको भ्रमणका क्रममा होस् अथवा चीनको भ्रमणका क्रममा होस्, नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा बोल्न किन हिचकिचाउने, किन बोल्न नसक्ने, यो नेपालका राजनीतिक दलका नेताहरू सबैले गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ, आफूहरूले बुझ्न जरुरी छ। केवल सत्ता बाहिर हुँदाखेरि मात्र देशभक्ति भावना देखाउन खोज्ने, सत्तामा पुगेपछि लम्पसारवादी चरित्र देखाउन खोज्ने नेपालका राजनीतिक दलका नेताहरूको यस्तो नङ्गा आचरण भइसक्यो कि छिमेकी देशका राजनीतिक व्यक्तिहरू, कूटनीतिक व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू कसैले पनि नेपालका राजनीतिक दलका नेताहरूलाई सम्मान दिन लायकका नेताहरू छैनन् भनेर प्रतिक्रिया जनाउन थालिसकेका छन्, जसको कारणले गर्दा आम नेपाली नागरिकहरू प्रभावित हुनु परेको छ। एकजना मित्रले मसँग गुनासो गर्दै थिए, अब त नेपाली राजधानी बोकेर कुनै विदेशतिर जाँदा पनि लाज मान्नुपर्ने अवस्था आइसक्यो। हाम्रो नेपालका राजनीतिक दलका नेताहरूको गतिविधिले गर्दा एकातिर ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको सूचीमा धेरै अगाडि नेपालको नाम राखिसकेको छ, अर्कोतिर सम्पत्ति शुद्धिकरण सम्बन्धमा हेर्ने अन्तर्राष्ट्रिय निकायले पनि ग्रे लिस्टमा नेपाललाई सूचीकृत गरिसकेको छ। यो अवस्थाले पनि हामी अपमानित भइरहेका छौँ, विश्व जगतबाटै अपमानित भइरहेका छौँ। अर्को कुरा, नेपालका प्रत्येक युवाहरू लगभग 1 करोडको सङ्ख्यामा, मैले धेरै पटक चर्चा गर्ने गरेको छु यो विषयमा, नेपालबाट रोजगारीको निम्ति वैदेशिक भूमिमा तडपिनु परिरहेको छ नेपाली युवाहरू। संसारका कुनै पनि विकसित मुलुकहरू बाँकी नहोलान् जुन देशमा नेपाली युवाहरू नरहेका हुन्।
एउटा दुर्भाग्य के छ भनेपछि नेपाली युवाहरू अधिकांश अदक्ष कामदारहरूको रूपमा उनीहरू कार्यरत छन् अथवा अपमानजनक कामहरू गरेर पनि उनीहरू जीविकोपार्जन चलाउनु पर्ने अवस्थामा छन्। 10-20 हजार रुपियाँ बचत गर्ने हैसियत नेपालमा भएन उनीहरूको, जसको लागि 10, 20, 30 हजार पनि बचत गर्न सकिन्छ भने विदेशी भूमिमा काम गर्न जाउँ, यो अवस्थामा नेपाली युवाहरू गइरहेका छन्। अहिले कुनै पनि कलेजमा, कुनै पनि स्कुलमा, चाहे सामुदायिक स्कुलमा होस् चाहे निजी कलेजहरूमा होस्, 12 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई हामीले चासोको साथ यदि सोध्ने हो भने यसपछि के गर्ने भाइ भन्ने हो भने विदेश जाने। किन यस्तो नेपालप्रतिको वितृष्णा भइरहेको छ नेपाली युवाहरूमा? किन 12 कक्षा पढ्दा पढ्दै नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने भन्छन्? जसको कारणले गर्दा नेपाली कामदारहरू विदेशी भूमिमा गए पनि राम्रो आय आर्जन गर्न सक्ने अवस्थामा हुँदैनन्, जसको कारणबाट उनीहरूले राम्रो काम पनि पाउँदैनन्, राम्रो आय आर्जन पनि गर्न सक्दैनन्, किनभने उनीहरू योग्य पनि हुँदैनन्, दक्ष पनि हुँदैनन्। अदक्ष कामदारले राम्रो पारिश्रमिक पाउने कुरा हुँदैन, अदक्ष कामदारले योग्यतै छैन अनि उसले पाउने काम के त भनेपछि कुनै क्षमता नभएको काम पाउने हो। त्यो भनेको कुल्ली हो, मजदुर हो, दुःख गर्नै पर्ने हो। ज्यानले जतिसुकै जोखिम मोल्नु परे पनि त्यो जोखिमको सामना गर्नुपर्ने परिस्थिति नेपाली युवाहरूलाई छ अहिलेको अवस्थामा। यो अवस्थाबीच हामी गुज्रिएका छौँ, जसको कारणबाट विदेशी भूमिमा हामी अपमानित छौँ, नेपाली नागरिकहरू अपमानित छन्। पञ्चायतकालमा एउटा गीतको सम्झना आउँछ मलाई, जो कुल्ली काममा नेपाली युवाहरू भारतमा लैजाने गरिन्थ्यो। त्यो कुल्ली काममा लैजानेहरूलाई ठेकेदारको रूपमा बुझिन्थ्यो अथवा दलालको रूपमा बुझिन्थ्यो। अहिले पनि त्यही भाष्य स्थापित छ। त्यो बेलामा एउटा गीत थियो, गल्ला आयो रेलीमै बल्लमा बल्ल, उडी जाउँ कि गुडी जाउँ मन भयो अलमल्ल। यो गीतले सन्देश गर्थ्यो कि गल्ला भनेपछि विदेशी भूमिमा काम गर्न जानेहरूको खोजी गर्ने ठेकेदार आइपुगेका छन्, उनले विशेष कोटा ल्याएर आउने गर्छन्। त्यो भारतमा लाउरे बन्न जाने भनिन्थ्यो त्यो बेला। त ठेकेदारहरूले, दलालहरूले त्यसरी गाउँ गाउँमा पुगेर युवाहरूलाई काममा ठेक्कै लिएर यतिजनाको एउटा ठेकेदार बनेर एकजना व्यक्तिले लगेर जान्थ्यो, जसले काम दिने हो भारत भूमिमा अथवा भारतबाट अन्य भूमिमा पनि सप्लाई हुन्थे नेपाली युवाहरू। त्यसरी चित्रण गरिन्थ्यो कि नेपाली युवाहरू कि त भारतका गल्लीहरूमा चौकीदारी गर्ने हो, कि त भारतका उद्योग कल कारखानाहरूमा चौकीदारी गर्ने हो, कि त घरमा नोकरी गर्ने हो, कि त बम्बईका कोठीहरूमा वेश्यावृत्ति गर्ने हो नारीहरूले। यो परिस्थितिका बीच गुज्रिएका नेपालीहरू भारततिर जाँदाखेरि अपमानजनक व्यवहार भारतीयहरूले गर्ने गर्थे। अब अलिकति सुझबुझ भएका, बौद्धिक क्षमता भएका भारतीय नागरिकहरूको व्यवहार अलि फरक हुने गर्थ्यो, तर समग्रमा नेपाली नागरिकहरूले जुन नारकीय जीवन भारत भूमिमा निर्वाह गर्नु परिरहेको हुन्थ्यो, उनीहरूको आधारमा समग्र नेपाल र नेपाली नागरिकप्रतिको व्यवहार उनीहरूले गर्ने गर्दथे। त्यो मलाई सम्झना आउँछ पञ्चायतकालको। तर क्रमिक रूपमा गणतन्त्र आएको पनि 35 वर्ष भइसक्यो। 35 वर्षसम्म हामीलाई गणतन्त्रले के दियो? 30 वर्षसम्म पञ्चायती व्यवस्थाले निर्दलीयताको शासनको जाँतो मुनि पिल्सियौँ भन्ने अनुभूति त गरायो। 30 वर्षसम्म दलीय स्वतन्त्रता भएन। निर्दलीयताभित्र रहेर पत्रकारिता गर्नेहरूलाई प्रेस स्वतन्त्रता थियो नै त्यो बेला पनि, तर दलीय पद्धति अन्तर्गतको प्रेस स्वतन्त्रताको अनुभूति गर्न पाइँदैन थियो। पञ्चायती शासकहरूको विरुद्धमा जमेर विरोध गर्न पाइन्थ्यो, तर त्यो बेला पञ्चायती व्यवस्थाको विरोध गर्न निषेध थियो। कानुनले निषेध गरेको थियो, संविधानले निषेध गरेको थियो, तर पनि शासकहरूले जुन ज्यादती गर्दथे जनताका बीचमा, मैले अघि भने, गल्ला आयो रेलीमै बल्लमा बल्ल, उडी जाउँ कि गुडी जाउँ मन भयो अलमल्ल। त्यो बेलामा पनि रोजगारीको चेपुवामा नेपाली नागरिकहरू परेका थिए भन्ने कुरा यही गीतले पनि पुष्टि गर्छ। त नेपाली युवाहरूले जो पीडा भोग्नु परिरहेको छ, अहिले झन् विकराल परिस्थिति सिर्जना भएको छ कि 1 करोडको सङ्ख्यामा नेपाली नागरिकहरू त्यही परिस्थितिका बीच गल्ला आयो रेलीमाईको गतिविधिमा अहिले विभिन्न वैदेशिक रोजगार व्यवसायीहरूका आवरणमा छन्। अझ राष्ट्रिय सम्मेलन नै हुन्छन्, व्यवसायीहरूका सङ्गठन बनेका छन्।
उनीहरूले आफ्ना हितका लागि कुरा गर्छन्, तर प्रत्येक गाउँ गाउँका नेपाली नागरिकहरू लुटिएका छन्। के को लागि लुटिएका छन्? वैदेशिक रोजगारीमा कामदार बन्नको लागि जानुपर्ने बाध्यता छ। यो बाध्यताबाट नेपाली नागरिकहरूलाई कसरी रोक्ने? जो राजनीतिक दलका नेताहरूले राष्ट्रिय स्वाधीनताको सवालमा छिमेकी देशहरू समक्ष आफ्नो कुरा राख्न समेत सक्दैनन्, सामान्य पत्राचार समेत गर्न सक्दैनन्, अनि उनीहरूले नेपाली नागरिकहरूलाई देशभित्र रोजगारी सृजना गरेर कसरी यो देशमा औद्योगिकरणको लहर ल्याउन सक्लान्, यो देशलाई कसरी आत्मनिर्भर बनाउन सक्लान् भन्ने प्रश्न त स्वाभाविक रूपमा उठ्छ। दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ, चिनिया दूतावासले एउटा चिनिया राष्ट्रपतिबाट लेखिएको पुस्तक जलेको सन्दर्भमा देखाएको चासो र हाम्रो नेपाली भूभाग छिमेकी भारतले ओगटेको र चीनले त्यसमा सहमति जनाउँदै सम्झौता गरेर नेपाललाई बेवास्ता गरेको प्रकरणमा नेपालका राजनीतिक दलका नेताहरू, नेपालका शासकहरू मौन बसेको सन्दर्भ, यसले हामी कता जाँदैछौँ भन्ने कुरा त स्पष्ट रूपमा सङ्केत गरिरहेको छ। हामी दबिएका छौँ। नेपाल एकीकरणकर्ता राजा पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको रूपमा तुलना गर्नुभएको थियो। हाम्रा छिमेकी देशहरू विशाल भीमकाय मुलुक छन्। भूगोलमा, जनसङ्ख्यामा, विकासमा अब त तुलना गर्ने हो भने हरेक क्षेत्रमा भन्दा पनि भयो। अब यी दुई देशहरूसँग हामी प्रतिस्पर्धामा जान कुनै पनि क्षेत्रमा सक्दैनौँ। हामी प्रतिस्पर्धी नेपाल भनेर न चीनसँग सक्छौँ न नेपालसँग सक्छौँ। हामीले यी दुवै मुलुकसँग मित्रवत व्यवहार गरेर आफ्नो राष्ट्रको अस्तित्व बचाउने हो, आफ्नो राष्ट्रको विकासको निम्ति यी छिमेकी देशहरूबाट फाइदा लिने हो। तर कसरी त? उपाय के छ त? एकरूपता छैन दर्शकवृन्द। नेपालका राजनीतिक दलका नेताहरू बीचमा यही विषयलाई हेर्ने दृष्टिकोणमा पनि एकरूपता छैन। कसै कसैमा देखिन्छ यसलाई विकासे पुल बनाउनु पर्छ, कसै कसैमा देखिन्छ यसलाई तरुलकै रूपमा रहन दिनुपर्छ। एकातिर ढल्किँदा बित्तिकै अस्तित्व समाप्त हुन्छ, त्यसकारण दुवैतिर समदूरीको सिद्धान्तमा अगाडि बढ्नुपर्छ। दुई देशको पुल बन्नु पनि समदूरीकै सिद्धान्त हो एक किसिमबाट। दुई देशको पुल बन्नासाथ एउटा मितेरी पुलको सम्बन्धको रूपमा स्थापित हुन जान्छ। चीन र भारतको बीचको व्यापारिक मार्ग नेपाललाई हामी बनाउन सक्छौँ, जसबाट दुवै देशबाट आयात हुने सामानहरूमा हामी भन्सार शुल्क लगाउन सक्छौँ र त्यसबाट नेपालको अर्थतन्त्रलाई माथि उकास्न सक्छौँ। यो एउटा दृष्टिकोण छँदै थियो, तर यसलाई पनि कार्यान्वयनमा लान चाहना हुँदैन। कसै कसैले यो देशलाई दुई ढुङ्गा बीचको डाइनामाइट बनाउनु पर्छ भनेर पनि आफ्नो दृष्टिकोण राख्ने गरेका हामीहरूले सुनिरहेका छौँ। गर्नुपर्ने के हो त? सबै राजनीतिक दलका नेताहरू यो विषयमा गम्भीर बन्नुपर्ने हो। यो नै हो नेपालको अन्तर्राष्ट्रिय दृष्टिकोण के हो, नेपालको वैदेशिक सम्बन्ध के हो, किन एकरूपता आउन सकेको छैन त? एकरूपता नआउनुको कारण के हो? मैले दोहोऱ्याएर फेरि भन्छु, भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गरिसक्यो, हामी ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्न किन सक्दैनौँ? राष्ट्रिय स्वाधीनताको सवालमा हाम्रो दृष्टिकोण के हो? असंलग्नताको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्ने क्रममा चीन र भारतले अतिक्रमण गरेको हाम्रो लिपुलेकको भूभाग बारेमा हामी किन बोल्दैनौँ? हामी बोल्न पर्ने हो कि होइन? के यसले असंलग्नताको सिद्धान्तभन्दा बाहिरको दृष्टिकोणमा जान पर्ने बाध्यता सिर्जना गराउँछ र? गराउँदैन नि त। आफ्नो देशको राष्ट्रिय स्वाधीनताको सवालमा बोल्दा असंलग्नताको सिद्धान्त विपरीत हुन्छ? हुँदैन। तर दब्बु मानसिकता हाम्रा नेपालका राजनीतिक दलका नेताहरूको देखा पर्दै आएको छ, जसको कारणबाट जनतामा वितृष्णा बढ्दै गएको भन्ने कुरा पनि स्पष्ट हुँदै आएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक प्राप्त गरेको 2/3 बहुमत यसैको परिणाम हो। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा। त यो विषयको चर्चा गर्दै गर्दा अहिले म अभिमुखीकरण कार्यक्रम जो हिजोदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरिरहेको छ र त्यो अभिमुखीकरण कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले विभिन्न विज्ञहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्ष र समानुपातिकमा निर्वाचित सांसदहरूलाई हामीले गर्नुपर्ने काम के हो, हाम्रो भूमिका कस्तो हुनुपर्छ आगामी संसदमा। अब फेरि अर्को पटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले चुनाव प्रचारमा जानै नपर्ने गरी आफूहरूलाई कसरी विकसित गरेर अगाडि बढ्नुपर्छ, यस्ता विषयहरूमा गम्भीरता साथ एक किसिमको प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यो प्रशिक्षण कार्यक्रम नयाँ शैलीको प्रशिक्षण कार्यक्रम हो। यो विषयमा मैले यस अघिको भिडियोमा विस्तृतमा चर्चा गरिसकेको छु। दर्शकवृन्द, यो विषयमा म धेरै लामो चर्चा गर्न चाहन्न। आज सम्भवतः यो अभिमुखी कार्यक्रमको समापन पनि होला। आज समापन भइसक्दासम्म के कस्ता निर्णयहरू आउने हुन्, यसपछिको अर्को भिडियो तयार गर्दा म त्यो विषयमा सविस्तार चर्चा पनि गर्नेछु। त अहिलेको परिस्थितिमा यो अभिमुखी कार्यक्रमले सांसदहरूलाई अलि राम्रैसँग प्रशिक्षण देला र देशको आवश्यकतालाई, नेपाली जनताको आवश्यकतालाई कसरी प्रस्तुत गर्ने, संसदमा सांसदहरूले कसरी विधेयक निर्माण अथवा कानुन निर्माणको भूमिकामा आफूहरूलाई कसरी प्रस्तुत गर्ने, यो विषयमा अलि गम्भीरता साथ छलफल चलाइएको छ। प्रशिक्षणको महसुस गराउने गरिकन कार्यक्रमहरू भइरहेको पनि देखिएको छ। परिणाम कस्तो आउने हो त्यो पछि चर्चा गरौँला। त दर्शकवृन्द, अर्को मैले आज चर्चा गर्नै पर्ने विषय छ रवि लामिछाने सम्बद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाहरू मध्येमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू जुन जुन जिल्लामा दर्ता गरिएका छन् ती मुद्दा लगायत देशभरिमा सहकारीसँग जोडिएका मुद्दाहरूमा लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू अभियोग पत्रबाटै फिर्ता गर्ने भन्ने महान्यायाधिवक्ता कार्यालयको निर्णयका विरुद्ध सर्वोच्च अदालतमा परेको रिट सुनवाईको निरन्तरता हिजो पनि चल्यो। आज सार्वजनिक छुट्टी भएको कारणले गर्दा आज अदालत बिदा छ। सर्वोच्च अदालत पनि, सर्वोच्च अदालत आज बिदा भएको कारणले गर्दा आज मुद्दाको सुनवाई हुँदैन। मुद्दाको सुनवाई भोलिको लागि निरन्तरता तोकिएको छ। भोलि बिहिबारको दिन सम्भवतः यो विषयले टुङ्गो लाग्ला कि भन्ने आशा पलाएको छ। सर्वोच्च अदालतको लगातारको यो सुनवाईले पट्यार लाग्दो अवस्था पनि विकसित भइरहेको छ। के हो रवि लामिछानेको मुद्दाको सन्दर्भ? रवि लामिछाने गृहमन्त्रीमा रहँदै गर्दा पनि रवि लामिछानेले सहकारीमा समस्या जटिल बन्दै गएको छ, सहकारीका सञ्चालकहरूबाट सहकारीका बचतकर्ताहरूलाई बचत रकम फिर्ता गराउनको निम्ति राज्यले पहल गर्नुपर्छ भन्ने दृष्टिकोण रवि लामिछानेले सार्वजनिक गरेका थिए। सार्वजनिक कार्यक्रममै पनि बोलेका थिए र संसदको रोस्ट्रमबाट पनि यो विषयमा आफ्नो दृष्टिकोण सार्वजनिक गरेका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा यो सहकारी समस्या समाधान गर्नको निम्ति एउटा अध्ययन कार्यदल पनि गठन गरिएको थियो। त्यो कार्यदलले दिएको प्रतिवेदनलाई राज्यको सम्पत्तिको रूपमा रवि लामिछानेले राज्य समक्ष बुझाएका पनि हुन्। त्यसमा सुझाव दिइएको छ। त्यो सुझावलाई पनि कार्यान्वयन गर्ने हो भने सहकारीमा अहिले जो देखा परेको समस्या छ त्यो समस्या समाधान हुन सक्छ। समस्या के हो त? किन सहकारीहरू असफल भए? किन सबै सहकारीहरू समस्याग्रस्त भए? मैले आज मात्रै समाचार पढ्दै थिएँ बिहान कि काठमाडौँमा सञ्चालित अरू 20वटा सहकारीहरू समस्याग्रस्त सहकारीको रूपमा सूचीकृत हुन पुगेका छन्। किन यस्तो अवस्था विकसित भइरहेको छ त? सहकारीहरू त समाजलाई सुव्यवस्थित ढङ्गले परिचालित गर्ने र समाजमा आर्थिक समस्या पर्यो भने त्यो आर्थिक समस्या समेत समाधान गर्न पाउने गरी सामूहिक लगानीको आधारमा चलाउने एउटा साझा अवधारणाबाट विकसित भएको सहकारी कन्सेप्ट हो। यो सहकारी किन असफल भयो त भनेपछि यसलाई सञ्चालन गर्ने सञ्चालकहरूको नियत खराब भयो, या त उनीहरूमा अज्ञानता भयो, या त नियमनकारी निकायको कमजोरी भयो, या त नियत खराब भयो, अरू केही पनि होइन। सबभन्दा बढी देखिन्छ नियत खराब भयो। मैले नियत खराब किन देखिरहेको छु भने सहकारीहरू निश्चित सिमाना तोकिएको हुन्छ, कुनै जिल्लाको कुनै क्षेत्रभित्र मात्र सञ्चालन गर्न पाउने अथवा सदस्य बन्न पाउने को त भनेपछि एउटा क्षेत्र निर्धारण गरिएको हुन्छ। त्यो क्षेत्रको नागरिकले मात्र सहकारीको सदस्य बन्न पाउने अथवा सञ्चालक बन्न पाउने विभिन्न भूमिकाहरू हुन्छ। यहाँ त कस्तो भएको छ, एउटै व्यक्तिले विभिन्न जिल्लाहरूमा सञ्चालकको भूमिकामा दर्ता पाएको छ। उदाहरणको लागि जीबी राई, जीबी राईको नाममा अब रूपन्देहीमा सुप्रिम सहकारी, कास्की जिल्लामा सूर्यदर्शन सहकारी, काठमाडौँ जिल्लामा स्वर्णलक्ष्मी सहकारी, चितवन जिल्लामा सहारा सहकारी, पर्सा जिल्लामा सानो पाइला सहकारी।
यसरी विभिन्न जिल्लामा सहकारी सञ्चालन गर्न पाउने अनुमति कसले दियो? जीबी राईलाई यसरी जथाभावी सहकारी सञ्चालकको भूमिकामा राज्यले अनुमति किन दियो? राज्य सञ्चालकहरूको नियत खोट देखियो कि देखिएन? किन नियमनकारी निकायको ध्यान यतातिर पुगेन? यसबाट स्पष्ट हुन सकिन्छ दर्शकबिन, सहकारीलाई असफल तुल्याउन सहकारीका सञ्चालकहरूकै र राज्य सञ्चालकहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण सहकारीमा व्याप्त समस्यालाई समाधान गर्न नाटकीय मुद्दा सिर्जना गरेर सहकारीको सञ्चालनको भूमिकामा देखै नपरेका व्यक्तिहरूलाई मुद्दा लगाउने अनि उनीहरूलाई राजनीतिक प्रतिशोधको आधारमा जेलमा पुर्याउनको निम्ति, उनीहरूको राजनीतिक करियर समाप्त गर्नको निम्ति जो आधार तयार गराउने खेल अन्तर्गतको सहकारी ठगीसँग जोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दा चलाउने काम गरियो र सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने जो मुख्य कर्तव्य हुनुपर्ने हो, त्यो कर्तव्यतर्फ राज्य असफल हुने अवस्था विकसित भयो। यो अवस्थालाई अन्त्य गर्नको निम्ति महान्यायाधिवक्ता कार्यालयले सरकारबाट निर्देशन पायो। सुशीला कार्की नेतृत्वको सरकारले गरेको महत्त्वपूर्ण निर्णय यही थियो। तत्कालीन अवस्थामा केपी ओली नेतृत्वको सरकारले त कानुनै बनायो। कानुन के को लागि बनायो? रवि लामिछानेलाई पक्राउ गर्नको निम्ति। रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्नको निम्ति मात्रै सहकारी ठगीसँग जोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा लगाउन खोजिएको भन्ने कुरा त तत्कालीन सभामुख देवराज घिमिरेले सार्वजनिक कार्यक्रममै बोलिदिनु भयो। यसैबाट स्पष्ट छ, हामीले कानुन बनाएर रवि लामिछानेलाई पक्राउ गरेका हौँ, उहाँले बोलिदिनु भएको थियो। भनेपछि यो रवि लामिछाने मात्र होइन, अरू देशभरिका विभिन्न नागरिकहरू विरुद्ध जो सहकारीसँग जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ, यी सबै मुद्दाहरू अभियोग पत्रबाटै फिर्ता गराउने, सहकारी ठगीसँग जोडिएका जति पनि मुद्दाहरू छन् ती मुद्दासँग जोडिएका प्रतिवादीहरूलाई मेलमिलापको निम्ति अवसर दिने र सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति सहजीकरणको भूमिका यसरी प्रस्तुत हुन सक्छन् सहकारी ठगीको आरोपमा आरोपित व्यक्तिहरू। रवि लामिछानेको हकमा जसको विरुद्ध सहकारी ठगीको आरोप पुष्टि हुने प्रमाणै छैन, तथ्य छैन, उसलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर सरकारवादी फौजदारी मुद्दा लगाइएको छ अनि जेलसम्म पुर्याइयो। राजनीतिक रूपमा अगाडि बढ्ने अवसरबाट वञ्चित गरिएको छ। यो अवस्थाबाट सबैलाई उन्मुक्ति दिनुपर्छ भन्ने सोच महान्यायाधिवक्ता कार्यालयको हो। अन्तरिम सरकारको पनि यही सोच हो। राजनीतिक दलका नेताहरूले अथवा पूर्ववर्ती सरकारका नेताहरूले जुन राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाउने बाटो निर्माण गरेका थिए र आफ्ना राजनीतिक दलका नेताहरूलाई उन्मुक्ति दिँदै जाने, जति सुकै आपराधिक काम गरेको भए पनि उनीहरू विरुद्ध मुद्दा आकर्षित नगरे पनि हुने, तर अन्य विपक्षी राजनीतिक दलका नेताहरूलाई यदि प्रतिशोधको भावना राख्न चाहना भयो भने सरकारले जस्तो सुकै अवस्थामा पनि जस्तो सुकै खालको मुद्दा पनि लगाउन सकिने यो अवस्था रहेको कारणले गर्दा यो अभियोग फिर्ता प्रक्रिया अगाडि बढेको हो। मलाई लाग्छ सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति पनि यो अभियोग पत्र सच्याउने प्रक्रिया जो अवलम्बन गर्न खोजिएको छ मान्य अधिवक्ता कार्यालयको तर्फबाट, यो अति आवश्यक प्रक्रिया अवलम्बन गरिएको हो। सर्वोच्च अदालतबाट यो प्रक्रियालाई पक्कै पनि सहमति दिइनेछ भन्ने जस्तो लाग्छ मलाई। हेरौँ, भोलि बिहिबारको दिन सायद यसमा केही न केही निर्णय आउन सक्ने आशा पलाएको छ। सर्वोच्चबाट आउने निर्णय हो दर्शकबिन, हामीहरूले पूर्वानुमान गरिहाल्न मिल्दैन, तर पनि आशा गर्न सकिन्छ समस्या समाधान गर्ने बाटोमा सर्वोच्च अदालतको दृष्टि पक्कै पनि पुग्नेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।